Hello guys, welcome to my new vlog. Anush Neupane. हजुरहरूलाई मेरो न्यू भ्लगमा स्वागत छ। अनि I hope कि हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु हैन। अनि आज चाहिँ म एउटा अब दसैँ आउन लाग्यो, एउटा नयाँ तरिका यसो तास खेल्दाखेरि कसरी जित्ने त है त, चली फरासमा कसरी जित्ने भन्ने तरिका म सिकाउन गइरहेको छु
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
हैन। एकदम ध्यान दिएर हेर्नु होला हैन। हजुरहरूले एकदम सजिलो छ यो सिक्नको लागि,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
एकदम सजिलो छ, ध्यान दिएर हेर्नु होला हजुरहरूले। दसैँमा हैन तास खेलेर यसरी पैसा जित्न सक्नुहुन्छ ग्रुपमा गएर हैन।
ऐसा हो गया।
ल है त, म देखाउँछु, हेर्दै गर्नु होला यसलाई। ल स्टार्ट गरौँ। ल हेर्नुहोस् है त, हामीले कसरी चली फरास खेल्दाखेरि तास जित्ने त हैन,
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो जाके इलाज कराओ।
पैसा जित्ने कसरी त है त चली फरास खेल्दाखेरि। ल हेर्नुहोस् है, म सिकाउन गइरहेको छु हैन। तपाईँहरू चली फरास खेल्दाखेरि चाहिँ हैन यसरी खेल्नु होला ग्रुपमा गएर। दसैँ पनि आइरहेछ, त्यही भएर चाहिँ मैले सिकाउन गइरहेको छु हैन। ल हेर्नुहोस् है त, मैले अब यहाँ तास बाँडेँ है, 1 2 3 4 जनालाई मैले बाँडेँ हैन। हेर्नुहोस् है त, 1 2 3 4 है, 1 2 3 4 है। ल हेर्नुहोस्, यतिमा चाहिँ कसले जितेको छ भन्दाखेरि हैन मैले जितेको छु के। किन भन्नुहुन्छ नि, अब मेरोमा बासा बढी छ है, यसमा
देखा आपने लापरवाही का नतीजा है।
गुलाम बढी छ है, यसमा जम्मा दर बढी छ है, अनि यसमा चाहिँ हेर्नुहोस् मिसी बढी छ। मैले जितेँ। मलाई कसरी थाहा भयो त पहिले मैले जित्छु भनेर हैन। यसरी थाहा भयो मलाई चाहिँ। कसरी थाहा भयो भन्दाखेरि ल हेर्नुहोस् है, यो तरिका यही हो क्या। तपाईँको एउटा मोबाइल चाहिँ हुनुपर्छ अगाडि हैन, एउटा मोबाइल राख्नु होला यसरी अगाडि है। तपाईँहरूले तास बाँड्नु पर्दाखेरि तर आफूले बाँड्नु पऱ्यो पहिला सुरुमा है। ल हेर्नुहोस् है, मैले चारजनालाई बाँडेँ है त। एक यस्तो मोबाइल ट्याक्क यस्तो गर्दाखेरि यहाँ मोबाइलको लाइट यहाँ ठ्याक्क देखिन्छ के। ल 2 है, यसरी 3 है, यसरी 4 है, यसरी 1 2 3 4, 1 2 3 4 है। ल हेर्नुहोस्, योचोटि नि मैले जितेको छु। कसरी थाहा भन्दाखेरि यहाँ मैले हेरेको छु नि त, मलाई के आयो भनेर मलाई यहाँ थाहा भइरहेको छ कि। अनि यहाँ पनि के गयो भनेर मैले बाँड्दाखेरि नै यहाँ हेरिरहेको छु है। यसरी हेर्नुहोस् है, मेरोमा गुलाम जुट्छ है। मैले पहिला नै मैले जित्छु भनिसकेको छु होइन। हेर्नुहोस् है, ल मैले जित्छु है। हेर्नुहोस्, यसमा गुलाम जुट्छ मेरोमा, यसमा दहर बढी छ होइन, यसमा पनि दहर बढी छ, कलर छैन है, यसमा बासा बढी छ, मेरोमा गुलाम जुट्छ। मैले चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि तपाईँहरूले पनि थाहा पाउनुभयो होला होइन। मैले कसरी थाहा पाएँ भन्दाखेरि यसरी बाँड्दाखेरि चाहिँ होइन, तपाईँले टक्क आफ्नो यहाँ बाँड्दाखेरि चाहिँ टक्क मोबाइलमा हेर्दाखेरि ट्याक्क थाहा हुन्छ कि यहाँ के आयो त भन्दाखेरि। यसरी ठ्याक्क हेऱ्यो होइन, ल यसरी हेर्दाखेरि त ठ्याक्क यहाँ देखिन्छ होइन, उज्यालोमा तपाईँको होइन, यसरी ठ्याक्क देखिन्छ क्या, यो दुवा आयो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यहाँ यसरी बाँड्दाखेरि यो मिसी आयो। ल हेर्नुहोस्, यहाँ यसरी बाँड्दाखेरि होइन सबै तपाईँको ठ्याक्कै देखिन्छ क्या, तास सबै देखिन्छ। तपाईँहरूले चाहिँ यसरी बाँड्दाखेरि यसरी सिक्नु सक्नुहुन्छ। तपाईँले चारजनालाई मात्रै होइन, तपाईँले जतिजनालाई पनि बाँडेर खेल्न सक्नुहुन्छ होइन। अब धेरैजनालाई बाँड्दा त कसलाई के गयो भन्ने याद हुँदैन, अनि आफूलाई बाँड्दाखेरि चाहिँ मेन चाहिँ आफूलाई के आयो भनेर चाहिँ अन्तिममा बाँड्दाखेरि चाहिँ टक्क यहाँ राख्दाखेरि चाहिँ आफ्नो मात्रै हेरे पनि हुन्छ क्या तपाईँहरूले होइन। आफ्नो मात्रै हेर्ने, मैले मेरोमा के दाउ छ अनि मैले ब्ल्यान्ड चल्ने कि नचल्ने होइन, त्यसै थाहा हुन्छ कि। मैले पहिले हेरिसकेको छु यहाँबाट, अनि मैले ब्ल्यान्ड खेल्दाखेरि पनि मैले जित्छु क्या है त। यो चाहिँ नयाँ तरिका हो होइन, यसरी खेल्नुहोस् होला दसैँमा तास होइन, हजुरहरूले पक्का जित्नुहुन्छ होइन। आजलाई चाहिँ यति नै होइन। यस्तै नयाँ नयाँ ट्रिकहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला होइन। भर्खर भर्खर सुरु गरिरहेको छु होइन, सबैले माया गरिदिनु होला। हस् त, धन्यवाद है त।